प्रिय प्यारा भाइ बहिनीहरू, कर्णाली ट्युसन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। त भाइ बहिनीहरू, हामी अहिले त्रिभुज र चतुर्भुज सँगै भएका साध्यहरू जो भन्छौँ नि हामी गणितमा साध्य कसरी गर्ने, प्रमाण त तथ्य र कारणहरू छन् नि, ती हिसाबमा हामीले कसरी गर्ने त भनेको एउटै आधार छ। हामीले खालि सबै कुरा हामीले त्यहाँबाट चित्र फरक गरे तापनि यसलाई हामीले कुन तरिकाले चिन्ने भन्ने विषयवस्तुलाई हामीले मध्यनजर गर्छौँ। पहिले हामी यहाँ अलिकति रेकर्डिङमा डिस्टर्ब भएर चाहिँ नेट आउँदैछ। र यो त्रिभुज चतुर्भुजका दुइटैलाई हामी सँगै राख्यौँ भने यी त्रिभुज कस्ता हुन्, चतुर्भुज कस्ता हुन्, सँगै भएको अवस्था हामीले कसरी हिसाब गर्ने भन्ने कुरालाई हामी चाहिँ त्यो सिकाउन गइरहेको छु। त भाइ बहिनीहरू, हामी गन्थन हामी धेरै गर्दैनौँ, हामी सिक्ने चाहिँ हिसाब हो होइन। त्रिभुज र चतुर्भुज हामी कसरी सँगै गर्छौँ त भन्ने कुरा हामी अब त्रिभुज भनेर हामी के भन्छौँ, यो के अरे चतुर्भुज, हामी पहिले चाहिँ चतुर्भुज आउँ, यो चतुर्भुज भएन, त्यसपछि यो के भएको, यो त्रिभुज भयो होइन। अब हामीले के बुझ्ने भने चारवटा सरल रेखाबाट बनेको बन्द आकृति, चारवटा सरल रेखाबाट बनेको बन्द आकृति चाहिँ चतुर्भुज हो, जसको भित्री कोणको योगफल चाहिँ 360 डिग्री हुन्छ भने अर्को छ तीनवटा सरल रेखाबाट बनेको बन्द आकृति चाहिँ त्रिभुज हो होइन, त्रिभुज हो। त्यसो भए अनि त्रिभुजको भित्री कोणको योगफलको चाहिँ 180 छ। यहाँ हामी के बुझ्नु पर्यो भने यसको 360 हुने, चतुर्भुजको 360 हुने, त्रिभुजको कति 180 हुने, 180 हुने 360 होइन। त्यसो भए यसको यो हा बन्दैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हामीले। अब कसरी हा बन्छ त फेरि पनि बुझेँ, मानव यो चतुर्भुज होइन, यो मानव चतुर्भुज अथवा यो बोर्ड हो, भला व्हाइट बोर्ड हो, यो व्हाइट बोर्डलाई हामी के गर्यौँ, यो कुनाबाट काट्यौँ भने यो आधा भयो क्या, यसरी यो आधा भयो। अथवा मानव काट्दैन हामी के गऱ्यौँ, एउटा चिरो हामीले यसरी काट्यौँ, यहाँबाट यहाँ पुर्याउँ, फेरि हामीले यहाँ गऱ्यौँ, यो पनि आधा नै हुन्छ क्या। यो र यो जोड्दा एक हुन्छ, यो र जोड्दा जहिले पनि आधा नै हुन्छ, यो फुल पनि आधा हुन्छ, यो र जोड्दा हाफ भइहाल्छन्। अथवा यसलाई हामी सुइटो पनि यहाँ ल्याउँ, यहाँबाट यसो गरौँ, यो पनि आधा हो, यहाँबाट यहाँ यता यो पनि आधा हो। यसरी हामी चाहिँ चिन्न प्रयास गर्नुपर्ने छ। त्यसो हामी के लेखौँ त भन्दाखेरि पहिले चाहिँ मेट्ने मैले यसको आधारमा हामी चाहिँ धेरै चाहिँ पत्ता लगाउनु पर्छ। त्रिभुज चतुर्भुज मैले कुनामा राखेँ यसलाई, त्रिभुज र चतुर्भुज हिसाब चाहिँ कसरी गर्ने भन्ने कुरा। यो मानौँ यो एउटा यो त्रिभुज छ, हामी मानौँ यो यहाँबाट आएको छ, यस्तोबाट गएर यस्तो गएको छ, बुझ्यो यसलाई एउटा अथवा के भएको छ, यो यहाँसम्म ठिक छैन, यहाँ आइसकेपछि यस्तो भएको छ भन्ने बुझ्नु होला। यसलाई काटिसकेपछि एउटा माथिपट्टि छ ल, एउटा सर यहाँ जाउँ, यो दुई फ्याक चाहिँ यसरी बराबर भयो भन्ने। अथवा यो व्हाइट बोर्डलाई काटौँ नि यो कुनाबाट, यो कुना तल त्यो कुनासम्म काटौँ, यो पनि के आउँछ, त्रिभुज भन्छ क्या यो, जस्तो यहाँबाट भने त्रिभुज भन्छ। यिनीहरूको सम्बन्ध के हो, त्रिभुज र चतुर्भुज सँगै मिलाएको बेलामा त्यस हिसाब गर्ने कसरी भन्ने कुरा हामी त्यही प्रमाण छौँ। यसको साध्य होइन तथ्य के छ, तथ्य एउटा प्रमाण के भनेको छ भने त्रिभुज तथ्यहरूमा के छ, एउटै आधार र उही, एउटै आधार उही समानान्तर रेखा बीच होइन, रेखा बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल, समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ होइन, क्षेत्रफल बराबर हुन्छ। यो कस्तो भने यहाँ के छ, एउटै आधार र उही समानान्तर रेखाबीच बनेका, एउटै आधार र उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ भनेको छ। अब एउटै आधार भनेको, एउटै आधार र उही समानान्तर रेखाबीच बनेका चतुर्भुजहरू के हुन्छ, क्षेत्रफल बराबर बनेको छ। मानौँ के भन्ने भने हाम्रो साध्य कस्तो त भन्दाखेरि मानौँ यी दुई रेखा भयो, यी दुई रेखा भने यो समानान्तर रेखा भयो क्या। समानान्तर भनेको कस्तो त भन्दाखेरि यो रेखा यता जाँदा यो रेखा यता जाँदाखेरि काहीँ पनि नभेटिने गरी, काहीँ पनि नभेटिने, यहाँबाट यहाँसम्म दूरी, यहाँसम्म दूरी बराबर छ भन्ने गरी, यो दूरी बिचको दूरी बराबर भनेर गएको रेखालाई के भन्छ, समानान्तर छन् भनिन्छ। अब यहाँ के भयो भन्दाखेरि एउटै आधार उही समानान्तर रेखा बिच बनेका चतुर्भुजको क्षेत्रफल बराबर भन्यो होइन।
अब यसलाई कसरी के गर्ने त भन्दाखेरि एकछिन यहाँबाट यो जस्तो लम्किरहेको छ नि एउटा यता काटौँ, अलिकति हामी छट्के देख्यौँ यसलाई। हामी यसलाई के दिउँ एबिसिडी होइन, एबिसिडी अनि यो रेखालाई एफई होइन, ई, त्यसपछि यसलाई एफ मानौँ। हामीले भने के यो हामीले चित्र पत्याउनुपर्छ। यहाँ समानान्तर चतुर्भुजहरू भनेको छ, कतिवटा चतुर्भुज छ नि हामीले देख्दाखेरि कतिवटा छन्, एउटा यहाँ देखिन्छ नि भित्रपट्टि होइन, यी दुईवटा तोड्यो यो पनि चतुर्भुज हो, त्यसमा यो एउटा फुल चतुर्भुज हो, देखिन्छ कति 4-5 चतुर्भुज देखिन्छ। एउटै आधार भनेको, एउटै आधार भने आधार चाहिँ यसलाई मान्ने, यो आधार चाहिँ एउटै हो, यहीँबाट उठ्यो आधार चाहिँ एउटै भयो, उही समानान्तर भने माथिबाट गरेको छ नि आधार पनि त्यही, समानान्तर रेखा पनि यही भयो। त्यहाँभित्र भने चतुर्भुजको क्षेत्रफल के हुन्छ बराबर हुन्छ भने। त्यसो भए कुन कुन हुन्छ, एउटा त्रिभुज तोड्नुपर्ने हुन्छ यहाँ। ल मान्नु यहाँ हेरौँ त, यो उता चतुर्भुज हो नि, यो ई भन्ने रेखाबाट, यो ई भन्ने रेखाबाट यता गएर यो डीसम्म रेखा के हो चतुर्भुज हो कि होइन, त्रिभुज तोडिसकेपछि एउटा यो भएन। त्यसो उता त्रिभुजलाई तोड्नु फेरि यसलाई तोड्ने, यसलाई तोड्ने के हुन्छ, यो एबी यो सीबाट एफसम्म यता फर्केको छ नि एउटा, यी दुई चाहिँ बराबर छन् भन्नुपर्ने। हामी मानौँ सच हामी के लेख्नु यसलाई, जस्तै तथ्य भयो, यहाँनिर हामी लेख्दाखेरि के लेख्नुपर्छ, यसलाई चाहिँ तथ्य भन, तथ्य भएन, तथ्य यतापट्टि हामी के लेख्ने तरिका छ, यतापट्टि हामी के लेख्छौँ कारण, एकछिन है तल लेखौँ, मैले पहिलोहरू मात्रै बुझेँ, त्यसमा सरासर लेख्छु, अहिले मात्रै लेखेँ एकछिन। हामी हिँडेरबाट यहीँसम्म एउटा तथ्य हामी कोठा काट्छौँ जहिले पनि, यहाँनिर हामी तथ्य लेख्छौँ होइन, तथ्य चाहिँ यतापट्टि हामी कारण दिन्छौँ, कारण तथ्य र कारण भन्ने हामी नियम हुन्छ, यो सरिको छ। हामी के भन्छौँ त भन्दाखेरि सच एक नम्बर लेख्छौँ नि पहिले, यस्तो लेख्दाखेरि एक नम्बर भन्छु, एक नम्बरमा सच लेख्छु पहिले। सच को भन्छु, यो एफसी अलिक ट्याक्कै चाहिँ कोन मिलाने, फेरि उता जति झट्किया छ नि अलिकति ओह्राउनु पर्थ्यो नि, अलिकति ओह्राउनु पर्थ्यो, यति नै मात्रै। यो पनि अलिकति उता झन्डै जानु पर्थ्यो कि, यो जति गयो त्यति नै जानु पर्थ्यो उतातिर। यसलाई पनि अलिकति लम्बाइदिउँ नि त्यसलाई, यसलाई पनि अलिक पर्ने होइन, उसको अलिकति फरक जस्तो मानिने बनाऊ, उस्तै भए पनि त्यहाँबाट फर्किया जस्तै स्टाइल देखाउँ। ठ्याक्कै समानान्तर भने यी रेखा पनि, यो रेखा यो रेखा पनि समानान्तर हुनुपर्छ क्या। यो रेखा र यो रेखा समानान्तर छ भन्नु पऱ्यो हामीले होइन, अनि यो रेखा यो रेखा फेरि यो रेखा यो रेखा, त्यसपछि यो रेखा र यो रेखा। ल यसरी हामी समानान्तर चिन्ह दिन्छौँ, हामी कुन कुन रेखा समानान्तर भने चिन्ह लगाउँछौँ। यो त्रिभुजलाई तोड्यो भने यतातिर फर्किया चतुर्भुज एउटा छ, यहाँबाट यहाँसम्म एउटा छ, यो त्रिभुजलाई तोडेको छ, योबाट योसम्म उतापट्टि एउटा चतुर्भुज छ, यो दुईवटा चाहिँ बराबर छन् भन्नुपर्ने हुन्छ। किन भन्दा कोरको सचको भन्ने एफसिबिए, एफसिबिए होइन, सच एफसिबिए बराबर को छ, अर्को सच, अर्को सच को छ, अर्को सच को छ, यो बराबर एफसिबिए भने यो ई क्या हो, यो भुजा भने ई हो नि त होइन, यो इबिसिडी, इबिसिडी बराबर छन् भने कारण के त भनेपछि हामी के दिने तथ्य भने यो यतापट्टि चतुर्भुज र यो यतापट्टि चतुर्भुज चाहिँ यता फर्किया चतुर्भुज बराबर छ भन्ने कारण के दिने भने कारण चाहिँ यही दिने, माथि यही कारण ल्याएर हामी त भरिदिने हो। के हो यिनी दुईटा चतुर्भुज, यी दुईटा चतुर्भुज के कारणले बराबर छन् त भनेपछि के भन्ने एउटै आधार र उही समानान्तर रेखा बनेका समानान्तर चतुर्भुजहरू के हुन्छ क्षेत्रफल चाहिँ बराबर हुन्छ भन्ने कारण चाहिँ यही भन्ने हो। यति भएपछि पुग्छ। त्यस्तो अरू के देखिन्छ, जस्तै हामी कहिलेकाहीँ हामी यस्तो पनि दिँदा यो ठाउँ र यो ठाउँ बराबर छन् भन्दैला होइन, यो ठाउँ यो ठाउँ बराबर के भने यो त्रिभुज यो त्रिभुज भन्ने बराबर छ भन्ने हामीले, किनभने यो फिक्स बराबर छ भने। त्यस्तो अर्को जाउँ हामी, यो कारण चाहिँ यति नै दिने हामी। अर्को दुईमा राखेको छ श्यामै फेरि एउटै आधार र उही यो एउटा आधार उही सामान्य रेखाबीच बनेका सम्बन्ध स्याम छ है। फेरि यो बनेकासम्म अब मैले मेटिदिने हो, यो बनेकासम्म त सेम छ। अब त्यसो बनेको को त बराबर हुने चिज हैन, बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल बनेका त्रिभुजहरूको क्षेत्रफल सचको आधारमा, सच भने समानान्तर चतुर्भुज, यो सच भने मैले सच लेखेँ, चतुर्भुजको आधा आधा हुन्छन्। के हुन्छ? एउटै आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुजहरूको क्षेत्रफल समानान्तर चतुर्भुजको के हुन्छ? आधा हुन्छ भन्यो। अब त के रहेछ? एउटै आधार भने सेम काट्ने, फेरि अब एउटै आधार उही समानान्तर रेखा ट्याक्कै काट्ने, यसलाई एउटै आधार र उही समानान्तर रेखा चाहिँ ट्याक्कै काट्ने। ल यो चाहिँ बन्द गर्नु यसलाई होइन। ल एउटै आधार उही समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुज क्षेत्र त्रिभुजको आधा हुन्छ भन्ने। अब यसलाई हामी ए लेखौँ, बी लेखौँ, यसलाई सी लेखौँ, यसलाई डी लेखौँ। एउटै आधार उही समानान्तर हामी यताबाट पनि गर्ने, हामी यसलाई यताबाट पनि क्रस हान्न सक्छौँ, यसलाई क्रस हामी यताबाट पनि गर्न सक्छौँ, तलतिर जाउँ यसलाई। अब फेरि मैले तथ्य लेखेँ, तथ्य हामी के लेख्छौँ? यसलाई हामी पूर्वको बराबर हुन्छौँ, यसलाई हामी त्रिभुज हुन्छ नि पहिले, यो चिन्ह बनाउने त्रिभुज है, त्रिभुजको भन्ने एसिबी भन्ने है, त्रिभुज एसिबी बराबर के हुने भयो? एसी बराबर के हुने भयो? चतुर्भुज 1/2 भन्ने, 1/2 चतुर्भुजको भयो 1/2 को एबिसिडी पुरै भन्ने हो त, एबिसिडी भन्ने। अथवा यसलाई चाहिँ दुई तरिकाले आधा हुन्छ भने हामीले समानान्तर चतुर्भुजको आधा हुन्छ भने यसलाई चाहिँ आधा गर्ने हामीले यो पुरै चतुर्भुजलाई दुईले भाग गरेर यो हुन्छ भन्ने, अथवा हामी के पनि भन्न सक्छौँ यसलाई एक दुई तरिकाले यो दुई गुणा त्रिभुज, यहाँ पनि चतुर्भुजको चिन्ह लेख्नु पर्ने, यहाँ त्यो चिन्ह यहाँ लेख्नुपर्ने, अथवा यो पनि लेखौँ त, यो चतुर्भुज भने होइन एबिसिडी हो, एसिबी बराबर के हुने भयो? यो दुईले गुणा गरेको के हुने भयो? एबिसिडी भनेको। अथवा यहाँ के गर्ने, यो चतुर्भुजलाई दुईले भाग गर्यो भने त्रिभुजको क्षेत्रफल बराबर हुन्छ भन्ने, अथवा त्रिभुजलाई दुईले गुणा गरेको हुन्छ चतुर्भुज बराबर हुन्छ भनेर तथ्य दिने। यो तथ्य हो, यसलाई चाहिँ तथ्य मान्ने। यो तथ्यमा चाहिँ हामीले यही लेख्छौँ। कारण भने हामी के दिन्छौँ उतापट्टि कोठामा हामी कारण के दिन्छौँ यही लेख्छौँ हामी। कारण किन भयो त भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको क्षेत्रफल समानान्तर चतुर्भुजको के हुन्छ? आधा हुन्छ भनेर हामी यही कारण दिन्छौँ। यति नै हो तथ्य कारण। यो हामी कहाँबाट ल्याउने कहाँबाट सुरु गर्ने भन्ने छैन यसमा, यो हिसाबमा कहाँबाट हिसाब सुरु गर्ने भन्ने तथ्य नै छैन कि हामीले यहाँभित्र चित्र चिन्ह भन्ने हो हामीले कुन हो त भन्ने नि। जस्तै त्रिभुज यहाँ पनि छ, यो पुरै तोड्यो भने एउटा त्रिभुज हो भने यहाँबाट यो त्रिभुज होइन, यहाँबाट आयो एउटा त्रिभुज यता फर्किया छ, एउटा त्रिभुज आउने यताबाट फेरि यता फर्किया छ, एउटा त्रिभुज यहाँबाट फेरि यता फर्किया छ, एउटा फेरि को त त्यो। त्यसो भए को त्यो आधा हुने वाला त्रिभुज हामी को त भन्दाखेरि पुरै त्रिभुज लिनु पऱ्यो यताबाट, यो लाइनबाट पुरा लिनु पऱ्यो यसलाई। अनि अर्को छ, अरू यो लाइनबाट माथिबाट यस्तो आएछ, पुरै चाहिँ क्रस भएको पुरै बोर्ड टच गरेको चाहिँ हुन पऱ्यो आधा हुने। ल यो चाहिँ भयो। त्यसो भए रेखाबीच बनेकासम्म एउटा लेख्छौँ हामी, एउटै आधार उही सानो रेखाबीच बनेका अरू को छन्? अरू को छन् त भन्दाखेरि बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर अब के भन्ने, त्रिभुजहरूको क्षेत्रफल बराबर, त्रिभुज क्षेत्रफल चाहिँ बराबर हुन्छ। अब के भन्ने, सेम अगाडि चित्र एउटै आधारको सानो रेखाबीच बनेका कि अलिकति फरक फरक मोडल आउने हो क्या यिनीहरू। एउटा काटौँ, एउटा काटौँ, ल यसलाई चाहिँ बन्द गरौँ। ल यो त्रिभुजमा दुई सेम मूल्य मैले काटेँ, मैले ए बी सी अनि यो डी हुने हो। त्यसो भए को हुने, को बराबर को त्रिभुज? त्यसो भए त्रिभुज एउटै आधार उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर। अब हामी त्रिभुज छुट्याउने, को त त्रिभुज भनेपछि त्रिभुज ए बिच यो क्रस नै गरौँ है, यो लाइनबाट हामी टुक्राउने गरौँ। एसिबी भन्ने यता ल्याउने, एउटा त्रिभुज एसिबी बराबर को हुने अर्को त्रिभुज एसी बराबर एसिडी उता के त्रिभुजको एसिडी हुने हो। यो चित्र चाहिँ त्रिभुजमा लेख्नु पर्दैन अक्षरले, हामी यति भए चिन्ह दिए पुग्छ है। अब हामीले यो के भयो तथ्य, यसलाई चाहिँ तथ्य आयो भन्ने तथ्य दिने, त्यस्तो अर्को क्वेसन यताबाट हेरेको अगाडि यता पनि भन्न सकिएला अर्को होइन। हामीले यति नै गरेर अहिले चित्र चिन्नुपर्छ यस्तो अवस्थामा कुनलाई बराबर भन्न सकिने हो त भन्ने हामीले त्रिभुजको एसिबी यो यतापट्टि त्रिभुजबाट को बराबर छ भने यता उता फर्केको त्रिभुज यहीँबाट एसिबी यता आयो, योभन्दा यो धर्काभन्दा उता यो त्रिभुज र यो धर्काभन्दा यता आएको त्रिभुज चाहिँ के हुन्छन्, यिनी दुईवटा बराबर हुन्छन् भन्ने। अब बराबर किन हुन्छन् भन्ने तथ्यको कारण दिनुपर्छ हामीले यसमा। साध्य भने त कारण दिनेवाला हो, कारण के दिने भने अनि के भने फेरि एउटै आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। कहिलेकाहीँ चित्र हामीले यस्तो पनि कोर्दैन, तिमी चाहिँ नझुकिने त्यति बेला, त्यति बेला चाहिँ के नझुकिनु भने यस्तो पनि गर्ला। यो कस्तो त भन्दाखेरि अहिले यो रेखा काट्ने होला, यो यहाँबाट यस्तो हुँदै गएर यहाँबाट आएर यहाँ जुझायो काट्या हो। अर्को कस्तो आएको त भनेपछि यहाँबाट यही रेखामा नगइकन यहाँबाट आएर यहाँमाथि जुझायो नि, यसो लियो भने के गर्ने, त्यही बेला योसँग यो बराबर छ भन्ने होइन कि त्योसँग यो बिचमा आयो भने यो त्रिभुज चतुर्भुज आधा चाहिँ भन्न सकिने भयो, तर यो रो जोडेपछि पनि बराबर हुन्छ। त्यति बेला यो रो जोडेपछि यही बराबर हुन्छ, फेरि बिचमा आएको काटेछ नि नत्र बराबर हुन सक्दैन, किनभने आधा छुट्या छ यतापट्टि। यो कस्तो भने यही रेखाबाट यसो गरेर काट्या भयो, यो चाहिँ भयो। त्यसपछि हामी अर्को यो चाहिँ एउटा आधारको समानान्तर चाहिँ सेम भइरहने हो, अलिकति फरक छ यो, अलिकति फरक रहेछ यो। 4 नम्बरमा अलिकति यति नै भए पुग्छ है। यहाँ के भन्छ, बराबर बराबर आधार, बराबर आधार र उही समानान्तर, उही समानान्तर रेखाबीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर। फेरि यहाँ पनि के छ, त्रिभुजै नै भनेको है, त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ मात्रै भन्यो भने हुन्छन् नभन्यो भने चाहिँ हुन्छ लेखो। यहाँ चाहिँ बराबर आधार र उही समानान्तर रेखाबीच बनेका एउटै बराबर आधार भनेको छ। यो हामी यसको फिगर चाहिँ कस्तो बनाउनु पर्छ भन्दाखेरि अलिकति कुन त्रिभुजमा पढ्यो त भन्दाखेरि यो समलम्ब त्रिभुज जस्तो पढ्यो होइन, यस्तो गरौँ, यस्तो दियो, यस्तो चाहिँ त्रिभुज दियो होइन, यस त्रिभुज दिएपछि कुनैको क्षेत्रफल निकाल्ने, यो चाहिँ यो र चाहिँ बराबर छन् भने ल ए बी सी अनि यो डी, यसलाई ई मान, यसलाई एफ मान, यीलाई एफ मान होइन। त्यो हो भनेपछि हामी के गर्ने हो त भन्दाखेरि बराबर आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुजहरूको क्षेत्रफल चाहिँ बराबर छ। यी रेखा समानान्तर झुक्किया छैन के भनेको को त्रिभुजसँग को त्रिभुज बराबर भन्नुपर्ने त भन्दाखेरि यहाँ हामीले त्रिभुज होइन, त्रिभुज भन्ने नाम हो, त्यो चाहिँ एइबी होइन, त्रिभुज एइबी बराबरको अर्को त्रिभुज को छ, अनि त्रिभुज एई बराबरको छ एडिसी के अरे डिएफसी छ होइन, डिएफसी। यो चाहिँ के भयो, यसलाई चाहिँ तथ्य भन्ने, यो चाहिँ तथ्य हो भन्ने, यसलाई चाहिँ तथ्य लेख्छौँ, तथ्य र कारण लेख्छौँ उतापट्टि। अथवा उतापट्टि कोठामा कारण के लेख्छौँ भन्दाखेरि यो लेख्छ यी दुईटा, यो त्रिभुज यो त्रिभुज बराबर हामी किन छन् भन्छौँ भनेपछि हामी यो के छ यहाँबाट आएछौँ, यी दुईटा रेखा चाहिँ सामान्य जुन माथि गएर रेखा अनि यो हुने खण्ड र यो हुने खण्ड त्रिभुजले बनाएको खण्ड के छन् बराबर छ। यहाँ यो देख्दामा सानो ठुलो भएर केही भएन, चित्र हो यो, तर यी दुईटा चाहिँ बराबर भयो भनेपछि मात्र के हुन्छ, यो रेखा समानान्तर छ भने यिनीहरूको क्षेत्रफल के हुन्छ बराबर हुन्छ भने हुन्छ। कारण त्यही दिने, यही कारण उतापट्टि दिने, तथ्य यो भयो एक भने कारण चाहिँ यो जसो लेखिदिने। त भाइ बहिनीहरू यति दिनसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गर्नुहुन्छ त्यसको लागि सल्लाह सुझाव गर्नु, कमेन्ट गर्नु भने नभुल्नु।